दर्शकवृन्द नमस्कार। हाम्रो राप्ती सोनारीको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी राप्ती सोनारीका विविध गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी विपद प्रतिकार्य र विपद व्यवस्थापनमा पालिकाले गरिरहेका गतिविधिमा केन्द्रित रहेर यो कार्यक्रम तयार पार्दैछौँ। आउनुहोस्, आजको अङ्कमा हामी विपद व्यवस्थापन शाखा प्रमुख अर्थात् विपदको फोकल पर्सनका रूपमा समेत रहनुभएका मोहन विशीज्यूसँग कुराकानी गर्छौँ।
राप्ती सोनारी गाउँपालिका हाम्रो यो जनसङ्ख्याको हिसाबले नेपालकै दोस्रो ठुलो गाउँपालिका, क्षेत्रफलको हिसाबले नेपालकै छैटौँ ठुलो गाउँपालिका र यो विपदसँग राप्ती सोनारीको परिचय अनायासै छ। किन भन्दा हामी विपद भन्न बित्तिकै राप्ती सोनारी गाउँपालिका राप्ती नदी बिचबाट बगेको हुनाले राप्तीको छेउछाउमा हाम्रो थुप्रै बस्तीहरू छ। हाम्रो जम्मा 9वटा वडाहरू छन्। 9वटा वडाहरूमा धेरै वडाहरूमा राप्ती नदीले छुने भएको हुनाले हामी विशेष गरेर बाढीबाट बढी प्रभावित छौँ। त्यसै गरेर हाम्रो आगलागी अनि त्यसै गरेर हाम्रो यो वन्यजन्तुहरूको पनि समस्या छ। र अर्को यो बाँके जिल्ला हामी नेपालगञ्जको नजिकै भएको हुनाले हाम्रो यो नेपालमा धेरै गर्मी हुने ठाउँहरूमध्येकै ठाउँ भएको हुनाले हामी तातो हावा लुको कारणले गर्दा, अत्याधिक गर्मीको कारणले गर्दा पनि हामी अलिकति बढी समस्याग्रस्त छौँ। हाम्रो विपद भन्न बित्तिकै हामी यिनी कुराहरू अगाडि आउने गर्छन्। र हाम्रो यो मैले अघि पनि भनिहालेँ, गाउँपालिका नेपालकै दोस्रो जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो गाउँपालिका भएको हुनाले हाम्रो यहाँको क्षेत्रफल पनि अब छैटौँ स्थानमा भएको हुनाले गाउँपालिकाको हिसाबले हेर्दा अब 1041.9 वर्ग किमी क्षेत्रफल भएको एउटा पालिका भन्दा पनि जिल्लाकै हाराहारीमा चाहिँ यसको क्षेत्रफल पनि भएको हुनाले अलि हामीले विपदमा थुप्रै कामहरू गर्नुपर्ने स्थिति छ। हामीले अहिले विशेष गरेर यो पछिल्लो समय विपद पूर्व हामीले कामहरू गर्न सक्यौँ भने धेरै हाम्रो चाहिँ यो जनधनको क्षतिबाट हामीले चाहिँ रोक्न सक्छौँ। र यसले चाहिँ सँगसँगै हाम्रो यो जुन गाउँपालिकाले जति लगानी गर्नुपर्ने छ त्यसको लागत पनि विपदमा घट्दो रहेछ। त्यसो भएको हुनाले हामीले विशेष गरेर अहिले यो विपद पूर्व अनुमानमा आधारित विपद प्रतिकार्य जुन हाम्रो जल तथा मौसम विज्ञान विभागले जुन एउटा उसले अहिले त 5 दिनसम्म भनेको छ, 3 देखि 5 दिनसम्मको उसले जुन पूर्व अनुमान गरेको हुन्छ त्यसलाई हामीले आधारित मानेर हामीले चाहिँ अग्रिम रूपमा हामीले के गर्न सकिन्छ भनेर हामीले त्योसँग सम्बन्धित विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेका छौँ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू जस्तो सेभ the children, सप्रोस, बी गुरु, एसडिएफ लगायत हामीले अन्य यिनी सामाजिक सङ्घ संस्थाहरूसँग, गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि हामीले जस्तै अब रेड क्रस लगायत अन्य हाम्रा जुन संरचनागत निकायहरू छन् जस्तो वडाहरू, स्वास्थ्य चौकीहरू, विद्यालयहरू, हाम्रो चाहिँ टोल विकास संस्थाहरू मार्फत हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू हाम्रो पालिकाको आयोजनामा र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ प्राविधिक सहयोगमा हामीले त्यसरी चाहिँ कामहरू गरिराखेका छौँ। अहिले हामीले विशेष गरेर अहिले पनि यो अहिले जुन मौसम अहिले अत्यधिक गर्मीको तातो हावा लुको चाहिँ अलिकति यो समय भएको हुनाले हामीले अहिले यसबाट कसरी बच्ने र यसको पूर्व अनुमानमा आधारित के कस्ता क्रियाकलापहरू गर्ने भनेर हामी त्योसँग सम्बन्धित एउटा चाहिँ हामीले कार्यविधि पनि निर्माण गर्दैछौँ। र यो सँगै हामीले जस्तो शीतलहरबाट हामीले कसरी बस्ने भन्ने हिसाबले त्यसको पनि पूर्व तयारीसँग सम्बन्धित कार्यविधिहरू पनि बनेका छन्। त्यस्तै गरेर अन्य बाढीबाट पनि हामीले कसरी बच्ने, त्यसको पूर्व तयारी के कस्ता तयारीहरू गर्ने भन्ने विषयमा पनि हामीले त्यस्ता चाहिँ नीतिगत कानुनी कुराहरू पनि हामीले यस्तो कार्यविधिहरू निर्माण गरेर अहिले चाहिँ अगाडि बढिरहेका छौँ। सँगसँगै हामीले हाम्रो विपद कोषमा, राप्ती सोनारी गाउँपालिकाको स्थानीय विपद कोषमा हामीले 1 करोड रुपियाँ हामीले चाहिँ विनियोजन गरेर हामीले त्योसँग सम्बन्धित जस्तो आकस्मिक विपदका केही घटनाहरू घटिहाले र हामीले केही पूर्व तयारीहरू गर्नुपर्ने अवस्थामा त्यसरी आर्थिक हिसाबले पनि त्यसरी 1 करोड रुपियाँ विनियोजन गरेका छौँ र सँगसँगै हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। र अर्को कुरा हामीले विपदकै पूर्व जानकारीकै लागि भनेर हामीले विभिन्न ठाउँमा साइरनहरू जडान गरेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न आइसिटी मैत्री विशेष गरेर जस्तो एसएमएसहरू र अन्य सञ्चार माध्यमहरूबाट पनि हामी सूचनाहरू प्रसारण गर्ने गरिरहेका छौँ। र सँगसँगै अन्य अब जस्तै हामीले नदीको सतह मापनको लागि पनि हामीले दुई ठाउँमा हाम्रो कुसुम र बिनौनामा हामी त्यो मापन केन्द्र पनि स्थापना गरेर त्यसको पूर्व जानकारी हामीले जुन प्रभावित हाम्रो राप्ती सोनारी गाउँपालिकावासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ सचेत गराउने चाहिँ हामीले कार्यहरू गरिरहेका छौँ। हजुरले भने जस्तै विपद पूर्व, विपदको समय, विपद पश्चात हामीले के गर्ने भनेर हामीसँग त्यसैकै लागि हामीले विपद पूर्व अभ्यास गर्दा पनि, विपदको समय पनि, विपद पश्चात पनि हामीले केही सामग्रीहरू चाहिँ उपलब्ध गराउन सकियोस् भन्ने हिसाबले हामीले दुईवटा यहाँनिर हजुरहरूले देख्नु भएको छ, दुईवटा चाहिँ कन्टेनरहरू राखेका छौँ हामीले। त्यहाँ हाम्रा विभिन्न प्रकारका हामीसँग त्यो विपदसँग सम्बन्धित सामग्रीहरूको हामीले व्यवस्थापन गरेका छौँ। तत्काल हामीले त्यो सामग्रीहरू चाहिँ जुनसुकै समयमा पनि प्रयोग गर्न सकिन्छ, चाहे विपद पूर्व होस्, विपदको समय, विपद पश्चात होस्, ती सबै समयमा प्रयोग हुने हामीसँग सामग्रीहरू छन्। अब हाम्रो स्रोत साधनको अब अलिकति आर्थिक अभावको कारणले गर्दा पर्याप्त नहोला, ठुलो विपद आइहाल्यो भने अब हामीले अन्य सङ्घ प्रदेश सरकारसँग, त्यस्तै अन्य सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग, सामाजिक सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर चाहिँ काम गर्नुपर्ने स्थिति छ। र हामीले अहिले तत्काल लागि हामीसँग भएको हाम्रो सामर्थ्यले भ्याएसम्मका हामीले तिनटै चरणमा काम गर्ने किसिमले चाहिँ हामीले सामग्रीहरू व्यवस्थापन गरेका छौँ। सोही अनुसारको चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ। जस्तो हामीले नेपाल प्रहरी, त्यसै गरेर नेपाली सेना, सशस्त्र प्रहरीसँग पनि हामीले समन्वय गरेर विभिन्न किसिमका पूर्व अभ्यासका तालिमहरू, त्यसै गरी विपद पूर्व हामीले गर्न सकिने कामहरू के के हुन सक्छन् भनेर हामीले त्यो पनि गरिरहेका छौँ। जस्तो हामीले यो नदी जान्ने जुन पदार्थहरू निकाल्नुभन्दा पहिला पनि हामीले वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै हामीले त्यो निकाल्ने चाहिँ व्यवस्था गरिएको छ। र सँगसँगै हामीले त्यो जुन नदीको छेउछाउमा हामीले तटबन्धनको लागि पनि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय पालिकाले आफ्नै पहलमा पनि विभिन्न किसिमका तटबन्धनका कामहरू पनि गरिरहेका छौँ। नदीको छेउछाउमा हामीले वृक्षारोपण गर्ने, त्यो बाढी रोकथामको लागि हामीले के गर्न सकिन्छ, विशेष गरेर हाम्रो मुख्य समस्या राप्ती सोनारी बाढीकै नै भएको हुनाले बढी चाहिँ हामी बाढीमा अलिकति फोकस भएका छौँ। त्यसको लागि हामीले विभिन्न संरचनागत व्यवस्थामा हामीले विपदलाई जोडेका छौँ। जस्तो विद्यालयसँग पनि हामीले जोडेका छौँ। 17वटा भन्दा बढी विद्यालयमा त अहिले हामीले विद्यालय स्तरीय विपद व्यवस्थापन समिति गठन गरिसकेका छौँ। सामुदायिक स्तरमा पनि विपद व्यवस्थापन समिति छ, वडा स्तरमा पनि विपद व्यवस्थापन समिति छ र सँगसँगै अन्य सङ्घ संस्थाहरू पनि हामीले सँगसँगै त्यो विपद पूर्वको काम गर्नको लागि र विपदको समयमा पनि त्यसरी राहत उद्धारमा पनि केन्द्रित हुनको लागि पनि हामीले जुन कोषमा पैसा राखेका छौँ त्यसलाई खर्च गर्ने गरेर विपद पश्चात पनि उहाँहरूलाई पुनर्स्थापना गर्ने कुराहरूमा पनि उहाँहरूलाई सम्भावित ठाउँहरू पहिचान गर्ने र उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने लगायतका कामहरू चाहिँ गाउँपालिकाले गरिरहेको छ। हामीले विशेष गरेर हजुरले भने जस्तै अहिले हाम्रो जल तथा मौसम विज्ञान विभागले एउटा प्रक्षेपण गरेको छ। अहिले छिटै वर्षा सुरु हुने र पछि चाहिँ अलिकति खडेरी बढ्ने, त्यही हिसाबले अलिकति हामीले गर्मी अत्याधिक चाहिँ जुन तातो हावा चाहिँ हामीले महसुस गर्नुपर्ने भन्ने एउटा अनुमान छ। त्यसैलाई नै टेकेर हामीले अस्ति भर्खर मात्रै स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसेर एउटा हामीले तातो हावा लुसँग हामीले कसरी चाहिँ पूर्व तयारी गर्ने भन्ने सन्दर्भमा एउटा चाहिँ कार्यविधि र मापदण्ड बनाउँदैछौँ। र सँगसँगै हजुरले भने जस्तै हाम्रो जुन वडा स्तरीय, समुदाय स्तरीय, विद्यालय स्तरीय जुन विभिन्न समितिहरू गठन भएका छन् उहाँहरूलाई पनि हामीले विभिन्न माध्यमबाट जस्तो उहाँहरूलाई पूर्व चाहिँ सचेतनाको लागि, सजगताको लागि समुदाय स्तरमा सूचना प्रवाह गर्नको लागि उहाँहरूलाई टोल टोल बस्ती बस्तीमा उहाँहरूलाई सूचना प्रवाह गर्नको लागि र सँगसँगै अझ विशेष गरेर हामीले अस्तिको कार्यक्रममा त हामीले अझ बढी प्रभावित जस्तो वृद्ध वृद्धा, अपाङ्ग, महिला, बालबालिका जुन विशेष गरेर जुन सङ्कटासन्न अवस्थामा रहेका वर्ग समुदायहरूलाई कसरी चाहिँ उहाँहरूलाई पहिले नै उहाँलाई सुरक्षित गर्न सकिन्छ, त्यसका उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा हामीले अहिले त्यो छलफल गरिरहेका छौँ। त्यसैको लागि उहाँहरूलाई हामीले विशेष गरेर उहाँहरूलाई सचेतना फैलाउने काममा र अर्को कुरा उहाँहरूलाई यदि उहाँहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ यदि विपद हामीले आइहाल्यो भने पनि उहाँहरूलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाउनको लागि जस्तो हामी स्वयंसेवकहरू पनि छन् हामीसँग, विभिन्न समयमा तालिम दिएका छौँ। 40-42 जनाको हाराहारीमा हामीले उहाँहरूलाई तालिम दिएका छौँ। उहाँहरूलाई पनि त्यो परेको बेलामा चाहे जनचेतनाको लागि होस् या अन्य चाहिँ जस्तो यो प्रबोधनात्मक कार्यहरूको लागि, जस्तो पहिले नै नदी छेउछाउमा रोकथामका कुराहरू होलान्, त्यस पछाडि टोल बस्तीहरूमा जस्तो अब तातो गर्मीबाट कसरी बच्ने भन्ने विषयमा, जस्तो अहिले पछिल्लो समय यिनी लौकाका चाहिँ नि बिरुवाहरू लगाएर छानाहरूलाई चाहिँ टिनका छानाहरूलाई चाहिँ अलिक शीतल बनाउने र अन्य हाम्रो स्थानीय स्तरमा केही पनि केही उपायहरू हुन्छन्, त्यस्तो चाहिँ अब चिसो भाँडाहरूमा को चाहिँ प्रयोग गर्ने, ती विभिन्न स्थानीय स्तरबाटै पनि गर्न सकिने उपायहरूको विषयमा पनि उहाँहरूलाई त्यही हामीले परिचालन गरिरहेका छौँ। हामीलाई विशेष गरेर यो हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। हाम्रो केन्द्रीय स्तरमा एउटा कार्यकारी भूमिकामा नियमित चाहिँ काम गर्ने केन्द्रीय निकायकै रूपमा रहन्छ। त्यहाँबाट विभिन्न समयमा यो हाम्रो जल तथा मौसम विज्ञान विभागबाट प्राप्त मौसमी अवस्थालाई उसले ध्यानमा दिएर परिपत्र चाहिँ हाम्रो त्यहीँबाट भइराखेको छ। र हामीलाई अहिले पछिल्लो समय यो तातो हावा लुबाट कसरी बच्ने, त्यसका लागि स्थानीय स्तरमा जनचेतना प्रवाह गर्नेदेखि एकदम तयारी अवस्थामा रहनको लागि चाहिँ सक्रिय रहनको लागि बेला बेलामा उसले अहिले तत्कालको लागि त्यो परिपत्र गरिरहेको छ। त्यस्तै गरी हाम्रो जिल्ला विपद व्यवस्थापन समिति छ हाम्रो सिडिओ साहबको संयोजकत्वमा, त्यहाँ पनि अहिले यो तातो हावा लु सम्बन्धी नै एउटा जिल्ला स्तरमै यो सबै पालिकाहरूले चाहिँ प्रयोग गर्न सकिने खालको, सबैले अपनत्व ग्रहण गरेर त्यसलाई कार्यान्वयन गर्ने सक्ने गरेर र कार्यविधि पनि बनेको छ। जिल्ला विपद व्यवस्थापन समितिबाट हामीले त्यसलाई पनि हामीले ओन गरेका छौँ। र त्यसै गरी अन्य हाम्रो प्रदेश स्तरबाट पनि अहिले विपदसँग सम्बन्धित के कति सामग्रीहरू छन् भनेर उहाँहरूले अहिले हाम्रो विवरण पनि माग गरिरहनु भएको छ। अहिले हामीले अझै केही समय छ उहाँहरूलाई उपलब्ध गराउने समय, उहाँहरूले तत्काल चाहिँ उपलब्ध गराइदिनु होला भन्ने परिपत्र गर्नुभएको छ। हाम्रो विशेष गरेर हाम्रो यो प्रदेश स्तरबाट हामीलाई विभिन्न विशेष गरेर सङ्घ, प्रदेश र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न चाहिँ हामीलाई यो सचेतनामूलक कार्यक्रमहरू गर्नको लागि, अन्य चाहिँ कार्यक्रमको लागि त्यसरी चाहिँ कामहरू भइराखेको छ। त्यो एउटा सबैलाई सम्बोधन गरेर आएको एउटा चिठी थियो, त्यसले एउटा फरक ढङ्गले एउटा बुझ्ने काम पनि भयो बिचमा। पछि सेनाले चाहिँ यो विपदलाई नै हामीले जोडेर यो बर्खायामको समय सुरु हुने भएको हुनाले कहाँ के छ अवस्था, कहाँ जोखिम छ, कहाँ चाहिँ उनीहरूलाई पुनर्स्थापना गर्न सकिन्छ प्रभावित समुदायलाई भनेर त्यसरी आएको भन्ने कुरा आएको छ। हामीले त्यसैलाई नै आधार मानेर उहाँहरूले माग गरेका कतिपय विवरणहरू हामीले पनि पठाइसकेका छौँ। अब कतिपय अतिक्रमण गरेर बसेका ठाउँहरूमा त्यहाँ बढी जोखिम पनि हुनसक्छ भन्ने एउटा त्यो अनुमानका आधारमा पनि हामीले त्यसरी चाहिँ पछि अलिकति थप स्पष्ट पनि नेपाली सेनाबाट भएको हुनाले हामीले उहाँहरूलाई त्यही विपद लक्षित नै गरेर हामीले सूचनाहरू पठाएका छौँ। हामीले अब विपदलाई पूर्ण रूपले अब यो शून्य बनाउन चाहिँ अलिकति जटिल नै हो, चुनौतीपूर्ण कार्य नै हो। तर हामीले न्यूनीकरण गर्दै जाने हाम्रो चाहिँ एउटा सोच हो। हामीले सोही अनुसार पहिलाको तुलनामा अहिले यो विपद पूर्व कार्यहरू जुन अग्रिम योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने गरेको हुनाले विगतको तुलनामा अहिले चाहिँ विपदका घटनाहरू अलिक कमी नै भएको देखिन्छ, किनकि त्यसको प्रभाव धेरै ठाउँमा देखियो। जुन हिसाबले यो बर्खायाममा चाहिँ यति पानी पर्दैछ है भन्ने हिसाबले जुन हाम्रो जल तथा मौसम विज्ञान विभागले पहिला नै त्यो उहाँहरूले त्यो 3देखि 5 दिनको समय राखेर दिनुहुन्छ, त्यसलाई हेरेर धेरै ठाउँमा क्षति पनि कम भएको चाहिँ अहिले देखिन्छ। पछिल्लो समयमा हामीले पनि स्थानीय स्तरबाट हामीले गरेका अनि पूर्व तयारीका कार्यहरूले अहिले तुलनात्मक रूपमा क्षति चाहिँ कम भएको छ। मान्छे किन पहिले नै सावधानी भएर सावधानी अपनाएर बस्नु भएको छ। नदी छेउछाउमा जोखिम ठाउँहरूबाट कर्मसाथी बस्तीहरू चाहिँ स्थानान्तरण पनि गर्ने गरिएको छ र सँगसँगै अन्य जुन प्रभावित हुनुहुन्छ, विपदहरू प्रभावित, उहाँहरूको चाहिँ जीविकोपार्जनलाई सहज बनाउनको लागि विभिन्न कामहरू पनि भइराखेका छन्। त्यो हिसाबले अहिले सचेतनाको हिसाबले चाहिँ वृद्धि भएको छ। त्यो हिसाबले अब क्षति पनि त्यो कम नै देखिन्छ। र अब हामीले अन्य अब जस्तो प्राकृतिक त छँदैछ, मानवीय कारणले पनि पछिल्लो समय अब अलिकति विपदहरू बढिरहेको स्थिति चाहिँ छ। अब जुन अब लापरवाहीको कारणले गर्दा अब जस्तो आग लागिएका कुराहरू, त्यस्तै गरेर अन्य चाहिँ अब हामी अब हाम्रो बाँके राष्ट्रिय निकुञ्ज पनि हाम्रो पालिकासँग जोडिएको हुनाले अब जङ्गली जनावरहरूको पनि समस्या त्यत्तिकै छ। कतिपय अवस्थामा हामीले त्यो सावधानी नअपनाएर अब एक्लै चाहिँ हिँडुल गर्ने, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति जङ्गली जनावरको आक्रमणको कारणले गर्दा, बाघकै आक्रमणको कारणले गर्दा धेरैजनाको मृत्यु पनि भयो। अब त्यो हाम्रो राष्ट्रिय निकुञ्जसँग हामीले समन्वय गरेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय, त्यो विषयमा पनि छलफल अब बेला बेला हुने गरेको छ। अन्य चाहिँ विपदहरू पनि अब जस्तो अब व्यक्तिकै कारणले हुने, अब व्यक्तिगत लापरवाहीको कारणले गर्दा हुने, तिनी कुराहरू चाहिँ भइराखेका हुन्छ। तर हामी सकेसम्म न्यूनीकरण गर्नेतर्फ नै हामी लागिरहेका छौँ। त्यही अब संरचना निर्माण गर्ने, तर सानातिनो चाहिँ उपकरण जुन सुरक्षाका उपायहरू अथवा उपकरणहरू चाहिँ प्रयोग नगर्दाको कारणले ठुलो क्षति भएको अवस्था छ। जस्तो घर तथा भवन निर्माण गर्दा त्यो भवन आचार संहिताको पूर्ण पालना नभएको चाहिँ देखिन्छ। अहिले हामीले पनि त्यसलाई कार्यान्वयन गर्ने गरेर हामीले नीतिहरू कानुनहरू त बनाएका छौँ, तर त्यसको चाहिँ पूर्ण रूपले कार्यान्वयन गर्न अलिकति हाम्रो एउटा चुनौतीको विषय पनि हो। अब हाम्रो अव्यवस्थित तरिकाले अब घर जग्गाहरू रहेको अवस्था छ, भनौँ बस्तीहरू रहेको अवस्था छ। अहिले पनि हामीले यो भूकम्पबाट प्रभावित देशको रूपमा भए पनि हामी नेपालमा धेरै ठाउँमा यो जुन घर तथा भवन निर्माण सम्बन्धी जुन मापदण्डहरू छ त्यसको हाम्रो केन्द्रीय जुन सङ्घीय सरकारले बनाएको तिनी लगायत प्रदेश र स्थानीय सरकारहरूले बनाएका मापदण्डहरू हामीले पूर्ण रूपले कार्यान्वयन गर्न सकेको स्थिति छैन। र अब हामी उहाँहरूलाई त्यो किसिमले व्यक्तिगत हिसाबले प्रत्येक व्यक्तिसँग पुग्न नसके पनि हामीले हाम्रो यो जहाँसम्म उहाँहरूलाई सामूहिक रूपमा हामीले चाहिँ सचेतना गर्ने कामहरूमा चाहिँ हामीले गरिरहेका छौँ। र अब कतिपय अवस्थामा अब नयाँ संरचनाहरू निर्माण गर्दै गर्दा पुराना संरचनाहरू अब लाई पनि त्यसलाई सुधार गर्ने, नयाँ संरचनाहरू बन्ने गर्दा अब केही न केही हामीले मापदण्डहरू छन्, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेर चाहिँ जानुपर्छ भन्ने छ। जस्तो हामीले स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 बनाएका छौँ। त्यसै गरी विपद पूर्व तयारी तथा प्रतिकार योजना 2075 बनाएका छौँ, त्यो हरेक वर्ष अध्यावधिक हुँदै जान्छ। त्यसै गरी स्थानीय जलवायु तथा विपद उत्थानशील योजना 2078 पनि बनेको छ, यो पनि अपडेट हुँदै जान्छ। र त्यसै गरी स्थानीय राहत वितरण मापदण्ड 2079, विपद प्रतिकार योजना 2080, यो पनि प्रत्येक वर्ष हामीले अध्यावधिक गर्दै जान्छौँ। यी लगायत यिनी त मुख्य मुख्य हाम्रा चाहिँ एउटा नीतिगत र कानुनी व्यवस्थाहरू भए र सँगसँगै हामीले जुन शीतलहर, त्यसै गरेर यो तातो हावा लुसँग सम्बन्धित विभिन्न कार्यविधिहरू मापदण्डहरू पनि हामीले बनाएका छौँ। र सँगसँगै हामीले अर्को चाहिँ हामीले जुन गरिरहेको कामहरूमा अलिकति भनौँ न अलिकति राम्रो चाहिँ हुने चाहिँ हाम्रो के छ भने हामीले यो विद्यालयका प्रधानाध्यापक सहित अन्य शिक्षकहरू लगायत अन्य जुन हाम्रो विपद प्रतिकार्य कार्यदल भनेर पनि गठन गरेका छौँ, त्यो जस्तो स्वास्थ्यसँग क्षेत्रसँग सम्बन्धित पनि छ। त्यसरी चाहिँ हामीले यो सूचना प्रवाह चाहिँ छिटो छरितो अलिकति आइसिटी मैत्री तरिकाले चाहिँ प्रवाह गर्ने गरेका छौँ। त्यसले गर्दा समयमै सूचना पुर्याउन चाहिँ सकिएको छ। अब हामीसँग भएको संस्थागत र कार्यगत व्यवस्थामा स्थानीय विपद व्यवस्थापन समिति गठन तथा कार्यान्वयन भएको छ। त्यसै गरी वडा स्तरीय विपद व्यवस्थापन समिति गठन तथा कार्यान्वयन भएको छ।
र यसै गरी अधिकृत स्तरको कर्मचारी मार्फत विपद व्यवस्थापन शाखा सञ्चालन गरिएको छ। यसै गरी स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र LEOC 2076 सालमा स्थापना भएको छ र एकजना नियमित कर्मचारीको व्यवस्था गरिएको छ। त्यसै गरी 42 प्रकारका खोज तथा उद्धारमा प्रयोग हुने सामग्रीहरूको व्यवस्था गरिएको छ। यसै गरी 3वटा रबर बोटहरू रहेका छन् र 4वटा सेल्टर हाउसको व्यवस्था गरिएको छ, जहाँ 700 जना मानिसहरू बस्न सक्ने गरेर त्यो क्षमताको चाहिँ निर्माण गरिएको छ र यो विशेष वडा नम्बर 3, 4 र 5 मा रहेको छ। त्यसै गरी हामीले अब अन्य विपद व्यवस्थापन द्रुत कार्यदलको कुरा मैले अघि गरिहालेँ, वडा स्तरबाट चाहिँ सञ्चालन भइराखेको छ। त्यसै गरी हामीहरू अर्को चाहिँ यो नेपाली सेना सशस्त्र प्रहरीसँग पनि हामीले यो बाढीसँग सम्बन्धित सिमुलेसन गर्ने गरिएको छ। त्यस्ता तालिमका तालिमहरू पनि सञ्चालन गर्ने गरिएको छ। र यो अर्को चाहिँ विशेष गरी मैले अघि EI को कुरा गरिहालेँ, यो नयाँ घर तथा भवन निर्माण नक्सा पासको व्यवस्था कार्यान्वयनमा गरिएको छ, एउटा यो भइहाल्यो। त्यसै ढल निकासको व्यवस्था, जोखिम क्षेत्रकोमा चाहिँ तार जाली, विद्यालय भवनहरूको मर्मत सम्भार, त्यसको लागि अन्य वैकल्पिक व्यवस्थाहरूको पनि पहिचान गरेर त्यस्तो चाहिँ गरिरहेका छौँ। अन्य विभिन्न सङ्घ संस्था समन्वय सहकार्य कुराहरू भइहाल्यो। र हामीले मुख्य मुख्य रूपमा अहिले गरिरहेका कुराहरू यी नै हुन्। र हामीसँग भएका अब मुख्य चुनौती र समस्याहरूको विषयमा कुरा गर्दा चाहिँ अब हाम्रो गाउँपालिका आफैमा ठुलो गाउँपालिका, जनसङ्ख्याको हिसाबले पनि क्षेत्रफलको हिसाबले ठुलो गाउँपालिका भएको हुनाले अब हामीसँग चाहिँ यो पर्याप्त चाहिँ जनशक्ति चाहिँ छैन, जस्तो अझ तालिम प्राप्त जनशक्ति छैन, एउटा त्यो समस्या रहेको छ। र अर्को चाहिँ अब हामीसँग अलिकति आर्थिकको समस्या भइ नै हाल्छ, ठुलो विपद आइहाल्यो भने हामीसँग आर्थिक स्रोत साधनको चाहिँ अलिकति खोजी गर्नुपर्ने अवस्था छ। र अर्को अब हामीले यो जुन अघि पनि हामीले भने जस्तै यो जुन भवन आचार संहिता छ त्यो चाहिँ हामीले पूर्ण रूपले कार्यान्वयन गर्न सकिएको छैन। कार्यान्वयनमा ल्याइए पनि पूर्ण रूपले त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन, एउटा त्यो समस्या र चुनौतीको रूपमा रहेको छ। र अन्य कुराहरूमा अब विशेष गरेर हाम्रो यो राष्ट्रिय निकुञ्जसँग जोडिएको हुनाले वन्यजन्तुको पनि निकै समस्या छ। यो बेला बेलामा यहाँ पालिकासम्म ठुल्ठुला इस्युहरू आइरहन्छन्। एउटा त्यो वन्यजन्तुसँग सम्बन्धित त्यो समस्या एउटा समाधान गर्नुपर्ने देखिन्छ, एउटा त्यो समस्या पनि रहेको छ। विपद यो आफैमा चाहिँ यो बहु लक्षित बहुआयामिक विषय भएको हुनाले विपदमा हामी यो सबैको चाहिँ साझा दायित्व हो। एउटा आम हामी सबै आम नागरिकदेखि लिएर जुनसुकै तह र तबकामा रहेका विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको, अझ विशेष गरेर हाम्रो अहिले जुन संविधानले परिकल्पना गरेको सङ्घ प्रदेश र स्थानीय तह अन्तर्गतका विभिन्न संरचनाहरू र विभिन्न तह र तबकामा रहेका व्यक्तित्वहरूले आफ्नो क्षेत्रबाट आफ्नो स्थानबाट सबैले विपदलाई प्राथमिकतामा राखेर चाहिँ एकअर्का बिचमा समन्वय सहकार्य गरेर यसलाई चासोको विषय बनाएर हामी अगाडि बढ्यौँ भने हामी विपदको सामना गर्न सक्छौँ। अझ विशेष गरेर अहिले विपद पूर्वका कार्यहरू हामीले गर्न सक्यौँ र यसमा चाहिँ अलिकति हामी लगानी बढाउन सक्यौँ भने र त्यो सरकारी तर्फबाट होस् चाहे व्यक्तिको लगानीको हिसाबले पनि हामीले जस्तो व्यक्तिगत आफ्नो सुरक्षाको लागि आफ्नो घर परिवारको लागि पनि एउटा राज्यले नै गरिदिन्छ भन्ने चाहिँ त्यो गरेपछि हुन्छ भन्ने त्यो जुन मानसिकता छ त्योबाट अलिकति हामीले आफ्नो लागि आफै पनि गर्नुपर्छ भन्ने हिसाबले त्यो व्यक्तिगत तहदेखि एउटा सरकारी तहसम्म सबैको चाहिँ लगानी, सबैको चाहिँ एउटा चाहिँ चासो बढ्दै गयो र त्यसरी चाहिँ महत्त्वको विषयको रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने हामी विपदबाट चाहिँ हामी अलिकति सुरक्षित रहन सक्छौँ, विपदका घटनाहरूबाट हामी त्यसलाई न्यूनीकरण गर्दै अगाडि बढ्न सक्छौँ भन्ने।
दर्शकवृन्द, आज हामीले राप्ती सोनारी गाउँपालिकाले विपदको पूर्व तयारी कसरी गरिरहेको छ, विपद व्यवस्थापनका लागि पालिकाका रणनीति र योजनाहरू के छन् लगायतका विषयमा यहाँका विपद फोकल पर्सनज्यूसँग कुराकानी गऱ्यौँ। आजका लागि हाम्रो राप्ती सोनारीको यो श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को अङ्कमा फरक विषयका साथमा फेरि भेटौँला। राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने कार्यक्रम हाम्रो राप्ती सोनारी आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।